त्यही हो मेन।
के छ, कतिको पीडा, खुसी, कस्तो कस्तो क्षण आयो तपाईँको चाहिँ व्यक्तिगत रूपमा?
अब सबैको समस्या त्यही हो। मेरो पनि सुरुमा कम्पनीमा आउँदाखेरि चाहिँ त्यस्तो बेसिक दिने काम गर्ने, हामी त्यो पीडाबाट झेल्दै चाहिँ अदालतको मुद्दा लड्दै त्यसपछि त्यहाँबाट रिलिज पेपर पनि नदिएर त्यसरी आएको मान्छे म सुरुमा थेगु। अनि थेगुमा आएर त्यहाँ चाहिँ सङ्घर्ष गरेको हो। सङ्घर्ष गर्दै अनि त्यसपछि तपाईँको थेगुमा चाहिँ 3 वर्ष बस्यो, त्यसपछि चाहिँ अहिले आन्सरमा छु। अब ठिक छ, सङ्घर्ष सबैले सङ्घर्ष गरे, मैले पनि सङ्घर्ष गरेँ। र सङ्घर्ष सँगसँगै समाजसेवा पनि हाम्रो चाहिँ अब समाजसँग जोड्यो।
कति वर्ष हुनुभयो कोरिया बस्नुभयो?
म 2013मा आएको,
ए, 2013मा हो।
2013, 2011को पासहरू
2013, 23, 10, 12 वर्ष हुनुभयो नि त।
भयो।
कमाउनु भयो होला है टन्नै।
अब सुरुमा चाहिँ त्यही भनिहालेँ, दुःखको कुरा त्यो भयो। त्यो पछि पनि अब चाहिँ अब यसरी हिँड्नुपर्छ। अब तपाईँको चाहिँ
कति खर्च हुन्छ महिनामा यो सामाजिक सङ्घ संस्थामा लागेपछि?
अब खर्चको त हिसाब के भन्नु फेरि होइन, हुन्छ फनाउला होइन, यति गरे आएर त पैसा कमाउन गएको उसले सबै,
घरबाट फोन आउला फेरि है, कहाँ गएको कि यहाँ नेतागिरी गर्न गएको दिएर होइन?
त्यो भएर परिवारले पनि भन्न सक्दैन। अब लगभग खर्च हुन्छ,
महिनाको नर्मल्ली 1 लाख नेपाली जान्छ।
त्यो त सामान्य भइहाल्यो नि, त्यति त क्रेडिट कार्डमा अलग छ त्यो। अब तपाईँको संस्थाहरू कति आउँछन् अभियान, अब
सुन्ने गरी नभन्नुहोस् यार, मार्ला घरबाट फोन आउला।
भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने थियो। अब त्यसरी भन्नाले अब खर्च हुन्छ भन्ने
मुख मात्रै चलाउनुहोस् यार।
चलाउने होइन। मैले अघि भने नि
हो, अब मैले चाहिँ यो किन तपाईँलाई यो कोटाएको भने यसो हेर्छु कि सामाजिक सञ्जालतिर ए दुनियाँ छाड्छ क्या मान्छेले होइन, त्यहाँ यस्तो उस्तो काम छैन, ऊ छैन। जब मान्छेलाई पर्छ तब सङ्घ संस्था सम्झिन्छ कि, हेर्नुहोस् न है।
सम्झिन्छ।
अनि उसलाई परेकै छैन, नपरोस् पनि भन्छौँ होइन, परदेशको जिन्दगीमा अप्ठ्यारो नपरोस् कसैलाई पनि भन्छु म चाहिँ व्यक्तिगत रूपमा पनि। तर बढी छाँट्ने, बढी अरूलाई सिकाउने, अरूलाई चाहिँ खिसीटिउरी गर्ने भन्दा आफू पनि एकचोटि यो समाजभित्र छिरेर हेर्नुहोस् न भन्ने चाहिँ आग्रह हो कि मेरो। अनि समय, लगानी, खर्च होइन, कति चिज हुन्छ त्यसमा। सोध्छ कि संस्थाको पैसामा यो खाँदै हिँडिरहेछ, काहीँ कतै त्यो हुँदैन नि त।
सोध्छ।
संस्थामा त दुई पैसा कसरी जोगाउने, भोलि आपतकालीन अवस्थामा कसरी चाहिँ त्यसलाई प्रयोग गर्ने बात बनाउने भन्ने हुन्छ नि त। सबै व्यक्तिगत रूपमा आफ्नो खर्च गरेर हिँडेको हुन्छ। त्यसले गर्दाखेरि यो अलिक बढी ब्याड कमेन्ट गर्ने, नकारात्मक धारणा राख्ने साथीभाइहरूलाई चाहिँ एकपटक निस्किनुहोस्। कुनै एउटा कुनामा बसेर फेसबुकको भित्तामा लेखेको जस्तो सजिलो छैन यो समाजसेवा या यो समाजलाई लिड गर्ने कुरा होस् या समाजमा इन्भल्भ भएर दुःख सुखमा साथ दिने कुरा होस् होइन। त्यो आग्रह गर्नलाई चाहिँ मैले थोरै खर्चको कुरा पनि जोडेको कि।
ए ठिक गर्नुभयो। अब यसो हुन्छ, अब तपाईँको चाहिँ अघि भनेको कुरा मैले के जोड्छु भने अब त्यो समस्या कस्तोले आउँछ, अघि भनिसकेँ मैले, त्यो समस्या कस्तोले आउँछ डिप्रेसनबाट चाहिँ तपाईँको चाहिँ आत्महत्या गरिसकेपछि त्यो चाहिँ कताको हो भनेर खोज्नुपर्छ।
अब
हेर्नुहोस् है, खोज्दै जाँदाखेरि यो जिल्लाको रहेछ भनेर अनि त्यसपछि तपाईँको चाहिँ दूतावास मार्फत त्यो जिल्लाले समन्वय गर्दै अनि त्यो सम्बन्धित प्रदेशले गर्ने, यसले कुन कमिटी भन्छ त्यो कम्युनिटी कुन भनेर जान्छ क्या।
कुन कम्युनिटीको हो?
अब दूतावासले पनि त आफै त गर्दैन सम्बन्धित हो,
होइन, राईको कि गुरुङको कि मगरको कि, ल राईलाई त ल किराँत राई खेला फोन आउँछ, गुरुङ ल ल त मुदीलाई फोन आइहाल्छ।
झ्याट्टै फोन आउँछ। कोहीको त 3-4 दिनसम्म त्यो ठेगाना त्यो कहाँ पत्ता लाग्दैन।
होइन, यो समस्या हुन्छ।
भनेपछि तपाईँको यो किन भने उसले त संस्थासँग त संस्थाको एकजना चिने आउँदो रहेछ त।
तर पर्दा सही त्यही संस्था काम लाग्छ कि।
लास्टमा तपाईँको चाहिँ केसम्म आयो भने अब म त धेरै संस्थामा के भन्छन् भने समस्या पऱ्यो, समस्या परेपछि चाहिँ पैसा सहयोग गर्नु पऱ्यो संस्थाले। उसले के भन्छन् फेरि त्यो कहिले चिनेको छैन, कहाँ कहाँबाट सम्बन्ध गरेर गर्दा गर्दै आइसकेपछि उसले के भन्छ भने यो पैसा उठाएको बाहिर नभन्नु है, इज्जत छ अरे। यो पनि आयो है साथीहरूमा, पैसा उठाउनु पर्ने त्यो हामीले फ्ल्यास गर्नु नपाउने, गोप्यमा दिनुपर्ने अरे,
अलिकति भन्नुहोस्। हो, त्यसरी।
यताबाट आउँछ होइन। अनि तपाईँको चाहिँ त्यहाँसम्मको पनि परिस्थिति आयो क्या। सहयोग चाहियो भने त साँच्चीकै चाहिँ सहयोग चाहिनेलाई त तपाईँको चाहिँ त्यो परिवारको इज्जतमा जान्छ, मेरो इज्जत भएको मान्छे हो हुन्छ नि नेपालमा चाहिँ मेरो पैसा भएको अथवा यहाँ चाहिँ सहयोग माग्यो भन्ने मेरो चाहिँ लाज हुन्छ भन्ने, त्यसरी सहयोग किन माग्ने भन्नेहरू हो क्या।
मैले त्यो धेरै ठाउँमा त्यो गरेँ, खुल्लै ढङ्गले भन्नु पऱ्यो नि।
अप्ठ्यारो परेपछि त खुला।
त्यो गतिविधि आयो भनेपछि तपाईँको चाहिँ बुझ्नुहोस् न के रहेछ भने कि मान्छेको मानसिकता।
ठिक छ, अब यो एउटा समाजको पाटो हो, यसलाई अब सबै हिसाबले नकारात्मक पनि नलिउँ तपाईँ हामीले, यसलाई कसरी हुन्छ सुधार गरेर लानुपर्छ भन्ने कुरा हो। अब साँच्चै हामी अन्तिम अन्तिम क्षणमा छौँ। अब अलिकति म तपाईँसँग फेरि एनसिसीको निर्वाचनकै सङ्घारलाई जोडेर केही प्रश्नहरू गर्छु। अघि पनि लगभग तपाईँको उम्मेदवारी किन र कस्तो रहन्छ, के कारणले होइन भन्ने कुराहरू आइसक्यो। अन्तिममा अब तपाईँको नेतृत्वमा एनसिसी चाहिँ कस्तो बन्छ, कस्तो खालको एनसिसी देख्न पाउँछौँ हामीले?
तपाईँको चाहिँ एकताबद्ध ढङ्गले समाज एकीकृत भएको एनसिसी भन्छ। कुनै चाहिँ समस्या पऱ्यो भने सबै संस्था एकैचोटि चाहिँ जानकारी भएर एकै ठाउँमा उभिन्छन्। कुनै पनि एउटा संस्थाले गरेको कार्यक्रममा टोटल संस्था चाहिँ एकताबद्ध भएर आउँछ। नेपालमा कुनै पनि समस्या हुँदाखेरि एकैचोटिमा सबै संस्था चाहिँ एकै ठाउँमा उभिन्छन्। त्यो भएर एकताबद्ध एनसिसी अब हुन्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि सबैको समन्वय गरेर कार्यक्रम हुन्छ, एकदम राम्रो। देश चिनाउने कार्यक्रम होस् कि तपाईँको चाहिँ संस्कृति चिनाउने कार्यक्रम होस् कि हरेक कार्यक्रममा चाहिँ एकताबद्ध चाहिँ एनसिसी, एकताबद्ध संस्था, सामाजिक संस्थाहरू मात्र नभएर सिङ्गो नेपालीको आशा भरोसालाई चाहिँ महत्त्व चाहिँ केन्द्रमा राखेर हामी चाहिँ त्यस्तो किसिमको एनसिसी बनाउँछौँ जोसँग सबै संस्थाहरू चाहिँ एकताबद्ध भएर जान्छन्। त्यो तेरो मेरो भन्नुभन्दा पनि त्यो किसिमको चाहिँ एनसिसी हुन्छ।
ठिक छ, खुसी लाग्यो तपाईँलाई अध्यक्षको निम्ति अग्रिम शुभकामना, राम्रो गर्नुहोस्।
धन्यवाद।
अब पक्कै पनि अब अहिले कार्यवाहकको हिसाबले पनि तपाईँलाई धेरैले साथ समर्थन गर्नुहोला भन्ने लागेको छ। मेरो व्यक्तिगत तर्फबाट र एएस पोडकास्टको टिमको तर्फबाट नि यहाँलाई अग्रिम शुभकामना, बधाई।
धन्यवाद। र यसरी
अब अध्यक्षको फुलमाला लाउन पाऊँ, अध्यक्ष भइसकेपछि फेरि यसै गरी अनि अन्तर कुन्तरकै यो अलि बढी विषयसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अलि बढी व्यक्तिगत कुराहरू खोतल्ने, जीवन कहानी खोतल्ने, फेरि अर्को एउटा एपिसोडमा हामी बस्छौँ।